हामीले चाहिँ नि गहुँ पिस्ने नाममा घुन पिस्ने भनेर सरकारका स्वस्थ आलोचना अथवा चाहिँ नि नागरिकले स्वस्थ ढङ्गबाट गर्ने टिप्पणीहरूलाई निषेध गर्ने ढङ्गबाट आलोचना सुन्नै नसक्ने गरेर
अब अहिले विद्युतीय कारोबार ऐन दुरुपयोग भइरहँदा तपाईँहरू चुपचाप बस्नुहुन्छ होइन?
किन कसरी चुपचाप? यो त निरन्तर हामी आवाज उठाइरहेका छौँ, विभिन्न फोरमहरूबाट बोलि नै रहेको छौँ। अब तपाईँ भन्नुहोस्, विद्युतीय कारोबार ऐनको दुरुपयोगको त यो अवस्था छ भने अहिले लिएर आएको ऐन जुन यति चर्को र कडा किसिमको ऐन आएको छ, त्यसले अहिले सामाजिक सञ्जाललाई मात्र होइन, यो ऐनले यो सञ्चार माध्यमहरूलाई पनि नियन्त्रण गर्छ। किनभने सञ्चार माध्यममा उत्पादन भएका कन्टेन्टहरूलाई पाठक, दर्शक र श्रोता समेत पठाउनका लागि कहीँ न कहीँ त सामाजिक सञ्जालले पुलको काम गर्छ। त्यो कन्टेन्टमा चाहिँ नि सरकारलाई चित्त बुझेन अथवा व्यक्तिलाई चित्त बुझेन भने ठाउँका ठाउँ त्यसको सत्यता प्रमाणित गरेर पनि मिडिया हाउसले गर्न सक्दैन, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा प्रवेशै नगरिकन यो सामाजिक सञ्जालमा सेयर गरेको, कमेन्ट गरेको, सब्सक्राइब गरेको आधारमा कारवाही हुने अथवा कारवाही पनि यति कठोर हुने भएपछि यो सामाजिक सञ्जाल त नागरिकको अभिव्यक्ति स्वतन्त्रता यसले कुण्ठित गर्छ नै। त्यो सँगसँगै यसले सबैभन्दा डरलाग्दो चाहिँ नि मिडियालाई यसले नियन्त्रण गर्छ।